गर्ने भन्ने खालले मैले मेरा केही विचार यहाँ व्यक्त गर्न गइरहेको हो। म मेरा विचार व्यक्त गरिरहँदा सबैभन्दा पहिले म व्यवस्थापनतर्फ जान्छु। व्यवस्थापन भनेको हरेक पक्षलाई अडिग राख्नको लागि हामीले घर बनाउनको लागि जग बलियो बनाउँछौँ र जग तयार गर्छौँ भने हामीले छतबाट घर बनाउन थाल्यो भने हामी जगमा पुग्दा सकिन्छौँ। त्यही भएर हामीले हरेक चिज जगबाट उकास्ने भएकाले पनि मैले मेरो मन्तव्यको सुरुवात यो व्यवस्थापनबाट नै सुरु गर्छु। मैले व्यवस्थापनतर्फको कुरा गरिरहँदा श्री माध्यमिक विद्यालय गुजरमा अहिले 2 वर्ष भयो लगभग न अभिभावकको तर्फबाट विद्यालय व्यवस्थापन समिति किन बनेन, अहिलेसम्म पूर्ण व्यवस्थापन समिति किन हुन सकेन भन्ने प्रश्न उठ्यो। न कसैले झकझकायो, न कसैले यो विरुद्धमा आवाज उठायो, न अहिलेसम्म सम्बन्धित निकायहरूले समितिलाई पूर्ण गर्न सक्यो। यो किन सकेन भन्ने मैले सम्बन्धित निकाय सहित विद्यालय प्रशासनलाई प्रश्न गर्न चाहन्छु। यसको हामी स्पष्ट जवाफ चाहन्छौँ, किनकि जनताले भ्रमित भएर हरेक पक्षमा लागिरहनु पर्दैन। हरेक पक्षको विकासको लागि व्यवस्थापन अनिवार्य भएको कारणले विद्यालयको शैक्षिक गुणस्तरको लागि पनि विद्यालय व्यवस्थापन समिति अपरिहार्य नै छ, अपरिहार्य नै छ। हामीले खाना खाइसकेपछि हामी खाना खान्छौँ, हरेक खान्छौँ, म खाना खान्छु, तपाईँ दिशा गर्नु जानु भने जस्तो होइन। विद्यालयको गुणस्तर सुधार गर्नको लागि हामीले समिति नबनाए पनि हामीले कामकाज गरेकै छौँ। पूर्ण सहमतिमा, पूर्ण सबैको पक्षमा निर्णय भएका छन् भन्नु भनेको तर्कहीन हो। म यसलाई तर्कहीन मान्छु। त्यसैले हामीले विद्यालय व्यवस्थापन समितिलाई पूर्ण गर्नुपर्छ भन्ने भन्न चाहन्छु। यसै गरी हामी विद्यार्थीको नतिजा न्यून आएको छ। अहिले यो स्कुलमा मात्र होइन, हामीले एसईको नतिजा हेर्ने हो भने पनि न्यून आएको छ। यसै गरेर हामीले कक्षा 8 को पाटन नगरपालिकाले जुन शैक्षिक योजना अन्तर्गत, शैक्षिक क्यालेन्डर अन्तर्गत जुन पालिकाले एक वडा एक परीक्षा केन्द्र नीति ल्यायो, त्यो नीतिले के प्रश्न गर्यो भने पाटन नगरपालिकामा शिक्षाको अवस्था के छ, स्तर के छ, त्यो स्तर हेर्ने हो भने समग्र पाटन नगरपालिकाको शैक्षिक क्षेत्र नै न्यून छ। यो कुरा मैले हाम्रा नगर प्रमुखज्यूलाई नै सुनाउने भन्ने थियो, तर उहाँ गइसक्नु भएको रहेछ मैले आउँदाखेरि यहाँ। भनेपछि यो सँगसँगै म भौतिक संरचना अन्तर्गत जान्छु। भौतिक संरचनाको विषयमा हामीले कुरा गरिरहँदा मैले 2074 सालमा यो विद्यालयबाट एसईई दिएको हो। त्यो बेलादेखि मैले देखेको यो विद्यालयमा भौतिक संरचना निर्माण हुन्छन्, जीर्ण हुन्छन्, भौतिक संरचना निर्माण हुन्छन्, जीर्ण हुन्छन्। तर यो के कति कारणले हुन्छ? हामी अभिभावकले यो चासो दिन नसकेका हौँ कि विद्यालय प्रशासन कडा नभएको हो कि व्यवस्थापन समितिले केही गर्न नसकेको हो कि व्यवस्थापन समिति डराएको हो कि शिक्षकले व्यवस्थापन समितिलाई चलाउने हो कि व्यवस्थापन समितिले स्कुललाई चलाउने हो भन्ने प्रश्न पनि म गर्न चाहन्छु। मैले देखेको जबदेखि पनि यो स्कुलमा भौतिक संरचनाहरू बनिरहेका छन्, 1 साल टिक्छ, 2 साल टिक्छ, तेस्रो साल विद्यार्थीले त्यो कक्षा कोठामा बस्न लायक हुँदैन। यसमा पनि सम्बन्धित निकायको ध्यान जाओस्। त्यसै अन्तर्गत म विद्यार्थीको खेल क्षेत्रमा पहुँच, विद्यार्थीको जुन खेल क्षेत्रमा पहुँच छैन। मैले 2073, 74, 75 सालतिर यो स्कुलमा अध्ययन गरिरहँदा त्यो बेला यति ठुलो फिल्ड थिएन। हामीले सानै फिल्डमा पनि खेलकुदका सामग्रीहरू आफै भए नि ल्याउँथ्यौँ, क्लबबाट भए नि ल्याउँथ्यौँ, स्कुलबाट भए पनि ल्याउँथ्यौँ। तर अहिले फिल्ड त निर्माण भइरहेको छ, तर विद्यार्थीहरूको खेलमा पहुँच कतै देखिएको छैन। रनिङ फिल्डमा हाम्रो विद्यालय लगभग यो वर्ष गएको थियो सायद। त्योभन्दा पहिले मैले खासै हाम्रो स्कुलबाट रनिङ फिल्डमा सहभागिता भएको पनि देखिनँ। यो नहुनुको कारण के हो, यो प्रश्न पनि म विद्यालय प्रशासनलाई गर्न चाहन्छु। यसको पनि हामीलाई स्पष्ट जवाब चाहिन्छ। खेल क्षेत्रमा विद्यार्थीहरूका लागि उचित व्यवस्थापन गर्न सकिएको छैन, किन गर्न सकिएको छैन? हाम्रो वडा सरकारले पनि यसमा ध्यान दिनुपर्छ। बालबालिकाको लागि वडा सरकारको पनि ध्यान जानु जरुरी छ, व्यवस्थापन समितिको ध्यान जानु पनि जरुरी छ, अभिभावकको ध्यान जान पनि जरुरी छ। हामी के गर्छौँ भने हामी लगभग 300 एबभ विद्यार्थीका अभिभावक छौँ, तर अभिभावक भेलाको दिन 20 जना, 25 जना मात्रै किन हुन्छौँ? हामीले जानकारी नपाएर हो कि, हामीलाई जानकारी नभएर हो कि, विद्यालयले जानकारी नगराएको हो कि, हामी हाम्रो विद्यार्थीको, हाम्रो बालबालिकाको भविष्यप्रति चिन्तन गर्दैनौँ, चिन्ता गर्दैनौँ। हाम्रो विद्यार्थीको, हाम्रो बालकको भविष्य जे जस्तो होस् होस् भन्ने हेतुले हामी लागिरहन्छौँ भने हाम्रो विद्यालयको गुणस्तर जस्ताको त्यस्तै रहन्छ, कुनै परिवर्तन हुनेवाला छैन। जस्तो कि विद्यालयमा शिक्षकले भन्छन् यसको गुणस्तर नै न्यून छ, यसलाई कसरी उकास्ने। KNOW नाउलाई कनाउ भन्ने विद्यार्थी, जो KNOW नाउलाई कनाउ भन्छ, त्यसले भाषा पास गर्छ। भाषा पास गरेको त्यसले हामीले प्रश्न देखेका छौँ, त्यो किन गर्छ भने त्यसमा लगानी छ, त्यसमा अभिभावकले पनि चासो दिएको छ, विद्यार्थीलाई पनि लाग्छ कि ए मलाई लगानी छ, मैले यसमा गर्नुपर्छ भन्ने जब लाग्छ त त्यो सरकारी विद्यालयमा KNOWलाई कनाउ भन्ने विद्यार्थीले भाषा पास गरेको देखिन्छ। किनकि हाम्रा विद्यालयहरू बेरोजगार उत्पादनको थलो भइसके। जुन हामीले अहिले गाउँघरमा गइरहँदा, विद्यालयमा गइरहँदा मैले थुप्रै विद्यालयका वार्षिक उत्सवहरूमा गएँ, थुप्रै कार्यक्रममा सहभागिता जनाएँ। त्यो बेला मैले के देखेँ भने अहिले त्यो बेलाको जस्तो हामीले जुन पढ्दाखेरिको लगभग हामीले पढ्दाखेरि त्यति नैतिक पतन भइसकेको थिएन। अहिले विद्यार्थीहरूमा नैतिकता नै छैन, नैतिकता विषय नै हटाइसकेको छ। जसरी भने त्यो वास्तवमा विद्यार्थीलाई अब नैतिकता छैन भनेर कसरी प्रश्न गर्ने हामीले? हाम्रो अभिभावकले नै त्यो संस्कार दिएको छैन। यो सँगसँगै म अब यो विद्यालयको शौचालय निर्माणको कुरा जोड्छु। हामीले शौचालय निर्माणको कुरा जोडिरहँदा जुन गुजर माध्यमिक विद्यालयमा शौचालय निर्माण भइरहेका छन्, हुँदै गरेका छन्, हुन्छन् पनि, भइरहेका छन्, यो पछि पनि हुन्छन्, योभन्दा अघि पनि भइरहेका थिए, अहिले पनि भइरहेका होलान्। तर के देखेँ भने यसमा मैले शौचालय निर्माण हुने तर व्यवस्थित नहुने। हामीले पढ्दाखेरिदेखिको समस्या हो त्यो। शौचालय निर्माण हुने कहिले तल हुन्छन्, कहिले माथि हुन्छन्, कहिले टिनको छानाका हुन्छन्, कहिले ल्यान्टरको नै हुन्छन्, तर त्यो व्यवस्थित भएको देखिँदैन। विद्यार्थीहरू कहिले पत्थर खानीको खोलातिर जान्छन्, कहिले स्वास्थ्य चौकीतिर जान्छन्। यो किन भइरहेको छ र यसमा कुन पक्ष चुकेको हो, यो पनि म प्रश्न गर्न चाहन्छु। यस्तै बालबालिकाको नेतृत्व विकास र उचित अतिरिक्त क्रियाकलाप सञ्चालन हुन नसक्नु, जुन हाम्रो विद्यालयमा गुजर माध्यमिक विद्यालयमा हामीले दिनहुँ पुस्तकको कुरा पढाएर, पुस्तककै बारेमा अध्ययन गराएर पनि त सबै कुरा सम्भव छैन नि। हामीले हाफ नलेज पनि दिन सक्नुपर्छ विद्यार्थीमा। विद्यार्थीलाई हरेक पक्षको पहुँचमा पुर्याउनको लागि हामीले नेतृत्व विकास र अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुपर्ने हुन्छ, जुन अहिले यो विद्यालयमा देखिएको छैन। हामीले स्पष्ट वक्ता उत्पादन गर्नको लागि देशलाई समृद्धि र देशको कर्णधार र देशलाई झकझगाउन सक्ने युवा उत्पादन गर्नको लागि पनि बालबालिकाको नेतृत्व विकास गर्नु अति आवश्यक रहेको हुन्छ। र यस्तै गरेर अतिरिक्त क्रियाकलाप अन्तर्गत विद्यार्थीमा भएको खुबी जुन विद्यार्थीभित्र लुकेको छ, त्यो लुकेको क्षमतालाई हामीले बाहिर ल्याउन किन सकेका छैनौँ? त्यसमा शिक्षक चुकेको हो कि हामीसँग स्रोत साधन नभएर हो कि त्यो विद्यार्थीले चुकेको हो भन्ने प्रश्न पनि म गर्न चाहन्छु। यसमा पनि विद्यालय सँगसँगै वडा सरकार सँगसँगै विद्यालय व्यवस्थापन समिति र शिक्षासँग सरोकार राख्ने सम्पूर्ण निकायको ध्यान जाओस् भन्न चाहन्छु। यस्तै गरेर प्रत्येक वर्ष विद्यार्थीसँग नियमित सम्पूर्ण काम कारवाही भए पनि अन्तिममा नतिजा भने सन्तोषजनक नहुनुको कुरा मैले जोडिसकेको छु। हाम्रो यो नतिजा सन्तोषजनक नहुँदा मात्र अभिभावकहरूको चासो बढ्छ कि ए मेरो बालबालिकाहरूले को त नतिजा नराम्रो आयो, स्कुलको नतिजा नराम्रो आयो, यसको लागि केही गर्न पर्छ भनेर हामी चिया पसलमा गफ गर्छौँ, रक्सी पसलमा गफ गर्छौँ, हामी भट्टीमा गएर गफ गर्छौँ, तर स्कुलमा आएर यसको एक शब्द पनि हामीले बोल्न सकेका छैनौँ कि मेरो बालबालिकाले के गरिरहेको छ, मेरो बालबालिकाले के कति सिकेको छ, मेरो बालबालिकालाई के सिक्न आवश्यक छ र मैले मेरो बालकको अभिभावक भएको नाताले यो स्कुलको लागि के गर्नुपर्छ र त्यसको लागि मैले कति तत्पर हुनु परेको छ र त्यसको लागि म कति कटिबद्ध छु भनेर अभिभावकले पनि सचेत हुनु जरुरी छ र आफ्नो बालबालिकाको लागि खटिनु जरुरी छ। जब नतिजा नआएपछि मात्र शिक्षकलाई मात्र दोष दिएर, विद्यालय प्रशासनलाई मात्र दोष दिएर, व्यवस्थापनलाई मात्र दोष दिएर त हुँदैन नि। स्वयं अभिभावक पनि दोषी छ त्यसमा र अभिभावकले यो कुरा स्वीकारेर शिक्षक र अभिभावक बीच यो शिक्षकले हो अभिभावकले भन्ने र अभिभावकले शिक्षकले हो भन्ने प्रथा पनि हटोस् भन्न चाहन्छु। यस्तै हामी भन्छौँ विद्यालयमा अहिले वर्तमान हाम्रो शिक्षा मन्त्री सुमना श्रेष्ठले पनि अहिले राजनीतिक दलको सदस्यता भएको व्यक्ति शिक्षक हुन पाउँदैन भनेर जुन भनिरहेको छ, त्यो पनि लागू होस्। र त्यो लागू भइरहँदा शिक्षकमा मात्र त्यो लागू भएको कुनै अर्थ छैन। जुन व्यवस्थापन समितिको राजनीतिक किचलो छ, व्यवस्थापन समितिमा राजनीतिक किचलो गरेर हामीले शिक्षकहरू राजनीतिक दलमा हुनु नै हुँदैन भनेर त हुँदैन नि। हामीले पनि त व्यवस्थापन समितिलाई निष्पक्ष बनाउनु पर्यो नि। यदि व्यवस्थापन समिति निष्पक्ष हुन्थ्यो भने अहिले 2 वर्ष बित्दासम्म गुजर माध्यमिक विद्यालयमा व्यवस्थापन समिति बनिसक्थ्यो। यसमा एकजना अभिभावकले मात्र आवाज उठाउँथ्यो भने हामीले जम्मा 7, 8 र 10 जना अभिभावक मात्र खटिएर वा खडिएर निष्पक्ष रूपमा सत्यको पक्षमा बोल्न सक्थ्यौँ भने हाम्रो 2 वर्ष व्यवस्थापन समिति विहीन गुजर माध्यमिक विद्यालय हुने थिएन। यो बैतडी जिल्लामै पहिलो विद्यालय होला कि ज्येष्ठ नागरिकले चलाएको विद्यालय, यो पहिलो विद्यार्थी होला सायद। भनेपछि यसको लागि हामीले किन पहल गर्न सकेनौँ? वडा सरकारको यसमा किन भूमिका रहेन? हामीले पालिकामा शैक्षिक गतिविधि गरिरहेका हुन्छौँ, पालिकामा शैक्षिक गोष्ठीहरू गरिरहेका हुन्छौँ, प्रहरहरूको मिटिङ भइरहेको हुन्छ, व्यवस्थापन समितिको मिटिङ भइरहेको हुन्छ। यसमा हामीले किन गर्न सकेनौँ भन्ने हाम्रो प्रश्न रहेको छ। यसै गरेर विद्यालयलाई अगाडि बढाउनको लागि हामीले विभिन्न क्रियाकलाप गरे पनि ती क्रियाकलापहरू अर्थविहीन किन भइरहेका छन्? हाम्रो ती कार्यक्रमहरू अर्थविहीन नभएर उपलब्धिमूलक हुन् भन्न चाहन्छु। यस्तै विद्यालयको भौतिक संरचनाको कुराहरू मैले जोडिसकेको छु। भौतिक संरचनाको हिसाबले हेर्दा पनि हाम्रो गुजर माध्यमिक विद्यालय नाजुक नै छ। जुन हाम्रो विद्यालयमा मैले योभन्दा पहिले एउटा न्युज पनि लेखेको थिएँ, रिपोर्ट पनि लेखेको थिएँ यहाँको, जुन बनेको थियो कि यहाँ विद्यालयमा कुनै यो भौतिक संरचनाको अभाव छ भन्ने पनि, भौतिक संरचनाको अभाव छ भनेर वडा सरकारले जानेको छ, व्यवस्थापनले जानेको छ, विद्यालय प्रशासनले जानेको छ, भनेपछि नगरपालिकाले जानेको छ, शिक्षा शाखाले जानेको छ, भनेपछि व्यवस्थापन गर्न किन कठिनाइ, किन हामीले गर्न सकेका छैनौँ? हामी अभिभावक भएको के अर्थ? हामी श्रमदान गर्न सक्दैनौँ? हामीसँग जाको 500 हजार रुपियाँ हुँदैन। हामी 500 हजार रुपियाँको त रक्सी किनौँ खान्छौँ भने त्यो रक्सी खाएको पैसा बचत गरेर, हामीले सुरत खाएको पैसा बचत गरेर विद्यालयलाई दिन सक्यो भने पनि हामी भौतिक संरचना आफै बनाउन सक्छौँ र बनाएका उदाहरण पनि कतिपय विद्यालयहरूमा हामी देख्न सक्छौँ। र अन्तिममा श्री माध्यमिक विद्यालयको 76औँ वार्षिकोत्सव सफलताको शुभकामना दिँदै मेरा तिखा मिठा शब्दहरू यहीँ राख्न चाहन्छु। मलाई केही कुरा बोल्दै गर्दा केही कुरा नबोल्नुपर्ने शब्दहरू पनि बोलिएका हुन सक्छन्, यसको लागि माफी चाहन्छु। अग्रज अनुज सम्पूर्णमा म गोविन्द पन्तको नमस्कार गर्दै म बिदा चाहन्छु।
धेरै धेरै धन्यवाद। निङ्लासेनी एफएमका पत्रकार गोविन्द पन्तज्यूले विद्यालयको।